नमस्ते, म डाक्टर स्वस्ति। पोलिसिस्टिक ओभरिजको बारेमा भिडियो बनाइरहेको थिएँ मैले। बनाउँदा बनाउँदै आज पनि त्यसैको बारेमा कुरा गर्छु भनेको थिएँ, तर मन लागेन। किन भन्दा यसपालि म इटरी गएको थिएँ बिरामी जाँच्नलाई। तपाईँहरूलाई थाहा छँदैछ, म महिनामा एकचोटि इटरीको कलश पोलिक्लिनिकमा बिरामी जाँच्न जान्छु। बिरामी जाँच्दा जाँच्दै, बिरामी हेर्दा हेर्दै मलाई एकदम विरक्त लागेर आयो। किन भन्दा त्यहाँ आएको 50% भन्दा बढी महिलाहरूको श्रीमान नेपालमा हुनुहुन्न रहेछ। कोही मलेसिया जानुभएको, प्रायःजसो कतार जानुभएको, अनि अरू ठाउँहरू दुबई यताउति हुनुहुँदो रहेछ होइन। अनि अब के गर्ने, देशको परिस्थिति पनि त्यस्तै छ, रोजगारी छैन। त्यसैले प्रायःजसो पुरुषहरू वैदेशिक रोजगारीमा जाँदाखेरि गएको कारणले नै पनि एउटा निसन्तानपन निम्त्या जस्तो छ हाम्रो नेपालमा होइन। अनि उहाँहरू आउँदै हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो, अब भर्खर आउनु भएको कति दिनलाई भन्दा 40 दिनलाई छुट्टी भन्नुहुन्छ, कोही 3 महिनालाई छुट्टी भन्नुहुन्छ, अनि कोही चाहिँ नि कतारमा 6 महिनाकोसम्म भिजा हुन्छ, 6 महिनाभित्र अब वाइफ बच्चा पाइदिए जान सजिलो हुन्थ्यो भनेर भन्नुभयो। यो सबै सुनेपछि अब तपाईँहरू हेर्ने मध्ये पनि कसै धेरै पएको त्यस्तो हुनसक्छ। सो उहाँहरूलाई चाहिँ नि एउटा सल्लाह भन्नुको लागि होइन, जसको श्रीमान या श्रीमती बाहिर हुनुहुन्छ र प्रेग्नेन्सीलाई प्लान गरिरहनु भएको छ भने श्रीमान आउनलाई नकुर्दिनुहोस् होला होइन। श्रीमान आउनुभन्दा 2 महिना या 3 महिना अगाडि तपाईँहरू फर्टिलिटी स्पेसलिस्टलाई भेट्नुहोस्, आफू स्वस्थ छु कि छैन आफ्नो चेकअप गराउनुहोस्, त्यसपछि पाठेघरको अल्ट्रासाउन्ड गराउनुहोस् र समयमा अन्डा बन्छ कि बन्दैन त्यो पनि चेक गराउनुहोस्। यो सबै गर्दाखेरि अब हर्मोनको गडबडी छ, लाइक थाइरोइड हर्मोनको गडबडी, प्रोल्याक्टिन हर्मोनको गडबडी छ भने त्यो चेक हुन्छ होइन। त्यो 3 महिनाभित्रमा त्यो नर्मलमा आउँछ। पाठेघरमा मासुहरू पलाएको छन्, ओभरीमा सिस्टहरू छ, केही छ भने त्यसको पनि उपचार भइसक्छ 3 महिनामा होइन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको फोलिक एसिड खान सुरु गर्नुहोस्। अनि श्रीमान आउने बित्तिकै श्रीमानलाई पनि लिएर फर्टिलिटी स्पेसलिस्टका गएर सिमेन एनालाइसिस, शुक्रकीटको जाँच गर्न लाउनु, या उहाँहरू जहाँ काम गर्नुहुन्छ त्यहीँ गर्न मिल्छ भने त्यहाँ गराउन लाउनुहोस्। किनभने नेपालको रिसर्चमा पनि धेरै क्लिनिकहरूमा गरेको रिसर्चमा के भेट्टाएको छ भने वैदेशिक रोजगारीमा जाने श्रीमानहरूको चाहिँ नि शुक्रकीटको मात्रामा र स्पिडमा कमी आएको छ। घरमा तनाव, अब घरबाट टाढा जानु परेको भएर तनाव, स्ट्रेस, आफूले भनेको अनुसार खानपान, सुत्ने उठ्ने हुँदैन होइन, त्यही भएर पनि शुक्रकीटमा चेन्ज आएको हुनसक्छ। त्यही भएर अब 3 महिना अगाडि नै फोलिक एसिड खाने, आफ्नो टेस्टहरू गराउने, टाइममा ओभुलेसन हुन्छ कि हुँदैन भनेर रेडी भएपछि श्रीमान आउने बित्तिकै पनि बरु फोलिकुलर मोनिटरिङ गरेर हुन्छ कि होइन, डक्टरका गएर अन्डा कहिले बन्छ त्यो सबै मोनिटर गरेर अन्डा बनेको बेलामा श्रीमानसँग सँगै बस्दाखेरि प्रेग्नेन्सी हुने चान्स बढेर जान्छ। यतिकै टाइम वेस्ट नगर्नु होला। 40-50 दिनलाई मात्र आउनुभएको हुन्छ, तपाईँहरू 1 महिना पुरा ट्राई गरेर बस्नुहुन्छ, त्यसपछि 10-15 दिन बाँकी हुँदाखेरि मात्रै डक्टरकोमा आउनुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ भने यसरी ट्राई गर्दा पनि भएन भने चाहिँ तपाईँहरूले श्रीमानले शुक्रकीट फ्रिजिङ गरेर सञ्चित गरेर जान सक्नुहुन्छ र त्यही शुक्रकीटले तपाईँहरूले आइयुआई ट्राई गर्न सक्नुहुन्छ। त्यसैले यो कुरा ध्यानमा राख्नुहोस् र श्रीमान आउने बेला भएको छ भने डक्टरका गएर चेकअप गराएर एटलिस्ट आफ्नो चाहिँ सबै कुरा हेरेर ठिक भएर बस्नुहोस्। यसो गर्दा पनि टाइम पनि सेभ हुन्छ अनि पैसा पनि सेभ हुन्छ र के थाहा तपाईँ लकी भएर श्रीमान ठ्याक्क 20-40 दिन आउँदाखेरि प्रेग्नेन्ट पनि हुन सक्नुहुन्छ। धन्यवाद।